ॐ श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश। सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हे निम्बार्क दयानिधे गुणनिधे हे भक्त चिन्तामणे हे आचार्य शिरोमणे मुनिगणैरामृग्यपादाम्बुज। हे सृष्टि स्थितिपालक प्रभवन हे नाथ मायाधिप हे गोवर्धन कन्दरालय विभो मां पाहि सर्वेश्वर। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिय माधवी। हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी हे हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि मां। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सेतीभेरी महाकाली गण्डकी कौशिकी अनि पखाल्छिन् पाप कर्णाली हजारौं जन्मका पनि। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदाझैँ आज पनि प्रभाती किरणहरू सँगसँगै हजुरहरू सबैलाई राधे राधेको न्यानो अभिवादन, साथसाथै स्वागतम स्वागतम सुस्वागतम। आज यो धरतीमा सबभन्दा पहिलो पाइला टेक्न सफल हुनुहुने अथवा पहिलो पटक यो धरतीमा पाइला टेक्नुहुने हजुरहरू जो जो हुनुहुन्छ, हजुरहरूलाई जन्मदिनको हार्दिक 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 मङ्गलमय शुभकामना। जन्मनु र मर्नु त छँदैछ, जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च। यो त अकाट्य हो, यही हो संसार, यही हो सृष्टि। र आज हाम्रा घरमा पितृकार्य परेको छ भने हाम्रा समस्त पितृहरूको पनि गतिमुक्ति होस् भन्ने पनि कामना। समादरणीय दर्शक महानुभाव, हजुरहरू जगद्गुरु सन्देश कार्यक्रमलाई अत्यन्त माया गर्ने मध्येका हुनुहुन्छ। हजुरहरूकै माया ममता स्नेह सद्भावले यो कार्यक्रम यसरी फस्टाउँदै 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 मौलाउँदै आएको पनि छ र यो महान कर्तव्य पनि हो। जीवनमा जसले हजुरहरूले यो प्रायोजन गरिदिनु भएको छ यो कार्यक्रम, यसको हजुरहरूको पुण्यको बखान गरेर सकिन्न, किनभने यसबाट ज्ञान प्रदान भएको छ। महाराजश्रीका मुखारविन्दबाट प्रकट भएका अमृतमय वचन सारा विश्वमा हामी सबैले सुन्न पाउँछौँ र कति ज्ञान हामीले हासिल गर्न पाउँछौँ। तपाईँको एक दिनको प्रायोजनले विश्वका लाखौँ जनताले हेर्न पाएका छन्। अनि हजुरहरूको प्रशंसा गरेर सकिएला त? कहिल्यै पनि सकिन्न। र हामी त अझ यो क्रम बढोस् भन्ने चाहन्छौँ। हेर्नुहोस्, जीवनमा गर्नुपर्ने यस्तै महान कार्य हुन्, यस्तै महत्त्वपूर्ण कार्य हुन्, यस्तै पवित्र कार्य हुन्, जुन कार्यले हामीलाई बाँचुन्जेली पनि आनन्दसँग शिर ठड्याएर बाँच्नलाई सहयोग पुर्याउँछन्। र यो धरती छोडेर जब गइन्छ त्यस बेलामा यिनै हाम्रा कर्महरू सातु सामल बनेर बाटा बाटामा कहिले खानेकुरा बनेर, तिर्खा लाग्दा पानी बनेर, घाम लाग्दा छाता छहारी बनेर, गर्मी हुँदाखेरि पौडी खेल्ने पोखरी बनेर, आहा थकाइ लाग्दा चौतारी बनेर यिनै कर्महरू आइदिन्छन्। र आज हामीले यो अवसर पाएका छौँ कसले गर्दा? यस किसिमको अवसर आज हामीले पाउनुको पछाडिको रहस्य के हो हजुरहरू सबैलाई थाहा छ। यसको श्रेय हाम्रा नेपाल आमाका सन्तान सपूत एकमात्र जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री नै हो। प्रातः स्मरणीय, वन्दनीय, पूजनीय हाम्रा जगद्गुरु हो। हामी भन्दा उहाँ उमेरमा, हामी धेरै भन्दा उहाँ उमेरमा कान्छो हुनुहोला, तर कार्यले महान हुनुभएको छ। ध्रुव र प्रहलादलाई सम्झिनुहोस् त। 5 वर्ष उमेरमा ध्रुव पसे तो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखबनी बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पिनै छोडिदिए, श्री नारायणमै लगेर मनको वृत्ति थुपारिदिए। कर्मले गर्दा महान हुने हो। आज ध्रुव त्यति साना बालक, 5 वर्षका बालक गएर भगवानलाई खुसी पारेर आज ध्रुव तारा बनेर आकाशमा चम्किएका छन्। कुनै कुरा साँच्चै हो भन्नु पर्यो भने ध्रुव सत्य भनेर हामी भनिरहेका छौँ। त्यस्तै हाम्रा जगद्गुरु नेपाल आमाका सन्तान उहाँ जन्मिदिनुभयो र उहाँको जन्म नै सायद यही नेपालको उन्नति र प्रगतिका लागि हो। उहाँको जन्म नै सायद यिनी हामी नेपालीहरूलाई छरपष्ट भएर रहेका हामी नेपालीहरूलाई एकत्रित गर्न हो, एक ठाउँमा राख्न हो। हाम्रो मन एकदम विचलित भएको बेलामा मलम लगाइदिएर होइन आत्तिनु हुँदैन भनेर हामीलाई मलम लगाई लगाइकन एक ठाउँमा राख्नका लागि नै सायद भगवानले उहाँलाई जन्म दिनुभएको होला। हुन पनि त्यस्तै भइराखेको छ, त्यही नै भइराखेको छ। आज महाराष्ट्रीकै सत्सङ्कल्पले गर्दा नेपालमा आजसम्म कसैले कल्पना गर्न नसकेको तर हुनुपर्ने कुम्भ महोत्सव, कुम्भ मेला नेपालमा हुनुपर्छ भनेर कसैले भन्न सक्नुभएको थिएन। समुद्र मन्थन भएको देश नेपाल हो भनेर कसैले ठोकुवा गर्न सक्नुभएको थिएन। अहिलेको कल्पमा द्वादश ज्योतिर्लिङ्ग नेपालमै छन् भनेर पढेका बडे बडे विद्वानहरूले त्यतातिर ध्यानै दिन सक्नुभएको थिएन। आज महाराष्ट्रले सबै कुरा गरेर देखाइदिनु भएको छ र यो कुरालाई अब किताबको आकारमा पनि सायद आउला भन्ने हामीले आशा राखेका छौँ। आउँछ पनि होला पक्कै पनि। जगद्गुरु भन्ने शब्द त हामीले कहिले कल्पनै गरेका थिएनौँ। नेपालमा जगद्गुरु त हजुरहरू कसैले कल्पना गर्नुभएको थियो? बडे बडे केस फुलेका, दारी फुलेका विद्वान, षड्शास्त्र जान्ने, विद्वानमा कहलिएका गुरुहरूले पनि यो कुराको कल्पना गर्नुभएको थिएन होला। आज महाराज श्री जगद्गुरु बनेर नेपालमा आइसकेपछि यति महान कार्य भएका छन्। महाराज श्रीले नेपालको लगभग 3 वर्ष लगाएर प्रदक्षिणा गरेर नेपाल आमाको काखमा के कस्ता कर्म भएका छन्, नेपाल आमाको अवस्था के छ, नेपाली जनताहरूको के कस्तो अवस्था छ भनेर घर दैलोमा पुगेर खोजी खबरी गर्ने उहाँ नै नेपालको पहिलो छोरो हुनुहुन्छ। नेपाल आमाको पहिलो सन्तान उहाँ नै हो लौ, आजसम्म कसले यसरी गरेको थियो? कसलाई यो भावना आएको थियो? कसले नेपालको परिक्रमा गरेर नेपाली जनताहरूका घर घरमा पुगेर तपाईहरूको अवस्था के छ भनेर बुझ्ने कुन सन्तले गरेको थियो, अथवा कुन गृहस्थीले गरेको थियो, अथवा कुन गुरुहरूले गरेको थियो, कुन विद्वानहरूले गरेको थियो, अथवा कुन नेपाली सन्तानले गरेको थियो? हामी खोजी पसेर हेरौँ न त, त्यो पनि छैन। उहाँका यिनै कर्महरू देखेर अथवा नेपाल आमाप्रति उहाँले सुरुदेखि नै गरेको जुन भाव छ, राष्ट्रप्रतिको राष्ट्रोत्थानको कर्म गरेको देखेर यो व्यक्तिलाई जगद्गुरु दिनुपर्छ भनेर आधिकारिक संस्थाले जगद्गुरु दिएर पठाएपछि यहाँ भैँचालो गयो, भैँचालो। बाफरे हिजोको फुच्चे जगद्गुरु बनेर आयो, हामी हिस्स बुढी हरिया दाँत उठ बुढी मकै भात जस्ता भयौँ, अब के गर्ने भनेर यहाँ आत्तिने धेरैजना हुनुभयो। किन आत्तिनु? नेपाली आमाको छोरो जगद्गुरु बनेर आए त हामीलाई राम्रै भयो नि, जो भए पनि हुनै त पर्ने हो। आज महाराजश्री जगद्गुरु बनेर आइसकेपछि यहाँ धेरै हल्ला खल्ला भयो, लौ म चाहिँ जगद्गुरु हुन पाए हुन्थ्यो भन्ने पनि धेरै हुनुभयो। जगद्गुरुको अहिले धेरै हामीले नाम पनि सुन्न पाइरहेका छौँ, म पो हुँ त पहिलो जगद्गुरु त, अथवा हाम्रो पो हो त जगद्गुरु त पहिलो भन्ने जस्ता आवाज पनि यहाँ यदा कदा नसुनिएका होइनन्। तर एउटा भ्रम म चिर्न चाहन्छु। हो, महाराजश्री हुनुभन्दा अगाडि जगद्गुरु विभिन्न सम्प्रदायका जगद्गुरुहरू पक्कै हुनुहुन्थ्यो होला, त्यसमा कुनै विवादै छैन। कुनै कुनै सम्प्रदायका सम्प्रदाय अन्तर्गत विभिन्न गुरुहरू हुनुहुन्थ्यो होला। उहाँ त मैले भने भर्खरको फुच्चे हो, उहाँ त उहाँको उमेरकै हिसाब गर्दाखेरि उहाँ आधा शताब्दी पनि उहाँको उमेर पुगेको छैन भने त्योभन्दा अगाडिका 60, 70, 80, 90 वर्षका अगाडिका गुरुहरू यहाँ पक्कै हुनुहुन्थ्यो होला। तर फरक के हो भने उहाँहरू एउटा सम्प्रदायको, एउटा निश्चित क्षेत्रको, एउटा चाहिँ निश्चित घेराभित्रको हुनुहुन्थ्यो होला। राष्ट्रकै जगद्गुरु बनेर आउने चाहिँ अनन्त श्री विभूषित बाल सन्त नै हो। त्यसैले उहाँलाई राष्ट्रको प्रथम जगद्गुरु भनिएको हो, अरूलाई होच्याउन खोजिएको होइन। यस कुरामा हामी कहिल्यै भ्रम नपरौँ। कतिलाई चित्त दुखेको छ भन्ने पनि हामी सुन्छौँ के, हामी पो, हाम्रो पो हो त पहिलो जगद्गुरु त, किन पहिलो जगद्गुरु भनेको होला भने। यसमा मैले बारम्बार हजुरहरूलाई भनिदिने गरेको छु, आदि कवि भानुभक्तकै उदाहरण दिएर। आदि कवि भानुभक्त भए, भानुभक्तभन्दा अगाडिका धेरै कवि नभएका हुन् र, तर नेपाली जनमानसमा रामायण जस्तो एउटा मिठो ग्रन्थ लेखेर सबैका घर घरमा पुर्याउन सफल चाहिँ भानुभक्त भएका हुँदा उनलाई चाहिँ आदि कविको उपाधि दिइयो। र आज पनि हामी आदिकवि भानुभक्त नै भन्छौँ। उनलाई आदिकवि भन्नुको अर्थ ऊभन्दा अगाडिका कविको अपमान गरेको होइन, सम्मान नगरेको होइन, उहाँहरूलाई हामीले सम्मान गरेका छौँ। तर आदिकवि चाहिँ को हो भन्दा भानुभक्त नै हुन्। किन भन्दा नेपालीका मन मनमा पस्न सफल हुनुभयो। त्यसै गरी आज हाम्रा जगद्गुरु पनि पहिलो जगद्गुरु, आधिकारिक जगद्गुरु, हामी ऐतिहासिक जगद्गुरु किन भन्छौँ भन्दा उहाँले जस्तो कर्म गरेर नेपालमा आजसम्म कसैले देखाइदिएकै थिएन। उहाँले कुनै धर्म, वर्ग, सम्प्रदाय, लिङ्ग कुनैतिर बाँधिएर काम गर्नुभएको छैन। सम्पूर्ण नेपालीहरूको मनलाई जितेर एक समग्र नेपालको उन्नतिका लागि महान कार्य गर्नुभएको छ। कुम्भ महोत्सव, कुम्भ मेला उदाहरण भइहाल्यो, द्वादश ज्योतिर्लिङ्गको कुरा भइहाल्यो, समुद्र मन्थनको कुरा भइहाल्यो, सोलुखुम्बु जिल्लाको दुधकुण्डलाई क्षीरसागर अहिले पनि दुधकुण्ड भनिएकै छ। यो कुरो त हामीले जहाँसुकै सुनेकै छौँ। त्यति मात्रै पनि होइन, समस्त दर्शक महानुभाव, ठिक छ, देखासिकी गरिखा आहारिसे मरिजा भन्ने त नेपाली उखानै छ। आहारिस गर्नेहरू आफै आहारिस गर्छन्, जल्छन्, मर्छन्, सकियो। तर महाराजश्री निरन्तर राष्ट्र उत्थानको कार्यमा लाग्नु भएको छ। अहिले पनि यो जाडाको मौसममा महाराजश्री नेपालको 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माणका क्रममा महाकाली अञ्चलको कञ्चनपुर जिल्लाको भम्केनी भन्ने ठाउँमा जो निर्माणाधीन अवस्थामा छ त्यसैलाई पूर्णता दिनका लागि अहिले पनि महाराजश्री सुदूरपश्चिमको महाकाली अञ्चलमै हुनुहुन्छ र त्यहाँ तामा पुगेन, पैसा पुगेन, अब मूर्तिलाई सम्पन्न गर्नु छ, सधैँ राखेर पनि भएन, अब राष्ट्रले चासो दिनुपर्ने हो, राष्ट्रलाई लड्दै र भिड्दै ठिक छ।
एकले अर्कालाई गाली गर्दै, ठिक छ एउटा प्रधानमन्त्री भयो अर्कालाई गाली गर्यो, अर्को प्रधानमन्त्री भयो अर्कालाई गाली गर्यो, मन्त्री भयो, गर्दा गर्दै अहिले त यति भ्रष्टाचारको जालो जागेछ, सहकारीदेखि लिएर सारा कुरा हेर्दै जाँदा दिनदिनै करोडौँका मुद्दा हाम्रो अख्तियारमा दर्ता भइरहेका छन्, अख्तियारले पनि गरिरहेको छ। ल हेर्नुहोस्, देश त खोक्रो पो भइसकेको रहेछ। तपाईँ हाम्रा सारा रकमहरू त कसले कुम्ल्याएर कहाँ पो पुर्याइसकेका रहेछन्। आज यो अलि अलि भर्खर थाहा हुँदैछ। अहिले सरकार त बिचरा यतैतिर लागेको छ, के गरोस् होइन, राष्ट्र उत्थानको काम गरोस् भने भोलि नेपाल माथि पुग्ला, यहाँ जान्ने होलान्, भोलि भ्रष्टाचार गर्न नपाइएला, यो पनि त एउटा स्वार्थ हुन सक्छ नि। होइन भने त सरकारले ध्यान दिनुपर्ने थियो। छिमेकी राष्ट्रमै हेर्दाखेरि भारत माताका मूर्तिहरू कति ठाउँमा बनिएका छन्, कस्तो कस्तो विकास भएको छ त्यो ठाउँमा, हाम्रा नेताजीहरू कति जानुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ, तर त्यस किसिमको सोचाइ लिनुहुन्न। त्यो सीमावारी आइसकेपछि उतै थन्क्याएर आउनुहुन्छ, बस सकिहाल्यो, गोविन्दाय नमो नमः। तर महाराजश्रीले होइन यो राष्ट्रका लागि भनेर आज 75 फिट अग्लो, यसको 75 फिटको पनि बडो रहस्य छ। हामीले यो कुनै नेतालाई दोष दिएका होइनौँ। अहिले हामी पत्र पत्रिकामा हेर्दाखेरि, समाचारमा हेर्दाखेरि दैनिक भ्रष्टाचारको भन्दा अरू केही समाचार छैन। यसरी राष्ट्रको विकास हुन्छ? तपाईँ हामीले गरेको योगदान, हामीले तिरेको करले हाम्रा यी नेताहरू 1000, 1200, 1500 नेतालाई खुवाउनका लागि हामीले कर तिरेको हो र? सबलाई सुरक्षा, गार्ड, खर्च, मसलन्द अनि हरेक कुरा गर्दा गर्दै तपाईँ हामी खोक्रो हुने, अरू बढ्दै जाने, यस्तो अवस्था आयो। यो यथार्थ कुरो मात्रै गरेको हो, दोष लगाउन खोजेको होइन। हजुरहरूले यसलाई फेरि अन्यथा नलिदिनु होला। अब मिल्यो कतै भने यो संयोग मात्र हुनेछ भने जस्तै यसलाई संयोग ठानिदिनु होला, आफैले मनन गर्नुहोला, मम भन्नुहोला, बस सकिहाल्यो। त्यसैले अहिलेको यो जाडामा महाराजश्री महाकाली अञ्चलको कञ्चनपुर जिल्लाको घर दैलो कार्यक्रममा हुनुहुन्छ। किन भन्दा नेपाल आमाको मूर्ति निर्माण गरेर चाँडै सम्पन्न गरौँ भन्ने उद्देश्यले घर दैलोमा अहिले तामा र रकम अथवा पित्तल अथवा जोसँग जे छ त्यो सबै माग्नका लागि, आफ्ना लागि होइन, हाम्रै लागि, नेपालका लागि अहिले उहाँ हुनुहुन्छ। यस्तो जाडोमा हामी यस्ता ताता लुगा लगाएर यहाँ बसेका छौँ। महाराजश्री खाली खुट्टे एउटा धोतीमा खाई नखाई ओठमुख सुकाएर रोगी शरीरको वास्ता, रोगको वास्ता नगरिकन अहिले सबैतिर पुगेर सबैसँग हात जोडिराख्नु भएको छ, नेपालको उन्नतिका लागि लौ न अलिकति हजुरको सहयोग चाहियो भनेर। त्यसैले त्यो क्षेत्रका बासिन्दाहरूले, त्यहाँको स्थानीय सरकारले, त्यहाँका बुद्धिजीवीहरूले, त्यहाँका सर्वसाधारणहरूले अवश्य सहयोग गरिदिनुहोला, एउटा यो मैले हार्दिक अनुरोध गरेँ। अर्कातर्फ यो कार्यक्रम केवल सुदूरपश्चिममा मात्रै होइन, विश्वमा हजुरहरू धेरैले हेर्नुहुन्छ। हजुरहरूले पनि अब सोचिदिनु पर्यो, अन्तिम अवस्थामा फेरि केही गर्नु पर्यो, अन्तिम झड्का हान्नु पर्यो, अब फेरि दिनेले पनि थपिदिनु पर्यो, नदिनेले म दिन्छु भन्नु पर्यो। महाराष्ट्रको यो कदममा साथ दिनु भनेको आफ्नै उन्नति र प्रगतिका लागि हो, आफ्नै शाखा सन्तानका लागि हो। भोलि आफू यो धरती छोडेर जाँदाखेरि पनि त्यतिखेर पनि आफ्ना लागि नै हो। एकातिर भने ती नेपाल आमाको 75 फिट अग्लो मूर्ति जबसम्म नेपालमा रहन्छ तबसम्म हजुरहरूको कीर्ति, हजुरहरूको योगदान, हजुरले दिएको सेवा सब अजर र अमर भएर रहन्छ। हजुरले गरेको काम अजर र अमर हुनु भनेको हजुर नै अजर र अमर हुनु हो। तसर्थ हामी विनम्रताका साथ अनुरोध गर्छौँ। मलाई हुन त यो नेपाल आमाको, हाम्रो आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रम पनि हाम्रो अहिले तत्काललाई 9:30 बजे र बेलुका 3:30 बजे पनि आउँछ। त्यहाँ हजुरहरूका नाम हामीले वाचन गरिरहेका छौँ। अस्ति भर्खरै पनि मलाई रूपन्देहीबाट एकजना भक्तले 3 जनाको नाम दिनुभएको छ। उहाँको रकम, उहाँहरूले दिएको रकम र नाम मैले आमाको सम्मानको कार्यक्रममा अवश्य वाचन गर्नेछु। अहिले मैले नाम भनिनँ, तर त्यतिखेर हजुरहरूले अवश्य सुन्नुहोला। र हाम्रो 9:30 बजे अहिले तत्काललाई, फेरि केही समय पछाडि त 6:30 बजे नै आउँछ र 4:30 बजे नै आउँछ। अहिले टेलिभिजनको आफ्नो एउटा कार्यक्रम परिवर्तन गर्ने त्यस्तै परिस्थिति परेको हुँदाखेरि 6:30 बजे नआएर अघि 9:30 बजे पुगेको छ। तर हाम्रो जगद्गुरु सन्देश कार्यक्रम त यथावत छ। यस कार्यक्रम मार्फत मैले हजुरहरू सबैलाई एउटा निवेदन गर्न के चाहेँ भने, नेपालको उन्नति र प्रगतिका लागि हामीले जे सक्छौँ दिउँ, विशेष गरी तामा दिउँ, पित्तल पनि अलिअलि चाहिएको छ भन्ने खबर हामीलाई आइरहेको छ। मलाई धमाधम यहाँ आउँछ, खबर आउँछ, नामहरू आइरहेका छन्, मैले वाचन पनि गरिरहेको छु। फेरि पनि नयाँ नयाँ नाम आउँदैछन्, त्यहाँ धमाधम जम्मा हुँदै पनि छ। जे जति होला शीत उगाई घैला भने जस्तै, एक्लै थुकी सुकी सहेली थुकी नदी भने जस्तै त्यहाँ काम भइरहेको छ। अब फेरि तामालाई जम्मा गर्ने काम, पैसालाई जम्मा गर्ने काम गरिसकेपछि हाम्रो काम फेरि सशक्त रूपमा अगाडि बढ्नेछ र हामी चाँडै यो कार्यक्रम सम्पन्न पनि गर्नेछौँ नेपाल आमाको मूर्ति निर्माण सम्बन्धी। तसर्थ महाराजश्रीको यो योगदानमा हामीले सहयोग पुर्याउनै पर्छ। अहिले महाराजश्री बिहानदेखि बेलुकासम्म सबै सहयोगीहरूका साथमा घर घरमा पुग्नु भएको छ। उहाँ पुग्नुहोला। अब यसै गरी हजुरहरू जसले हेर्नु भएको छ, हेर्ने महानुभावहरूले पनि यो मर्म विचार गरेर तामा चाहिएको रहेछ, पैसा चाहिएको रहेछ, ल हामी पनि अलिकति जम्मा गरेर राखौँ र खबर गरौँ भन्नुहुन्छ भने हामीलाई खबर गर्नुहोला। टेलिफोन नम्बर यहाँहरूले देखिराख्नुहुन्छ, टेलिभिजनमा आइराखेको छ, यो प्रस्तुताको नम्बर पनि त्यहाँ छ, टेलिभिजनको नम्बर पनि त्यहाँ छ, त्यहाँको हाम्रो मूर्ति निर्माण समितिका अध्यक्षको नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ। अघि त जहाँ जसरी हुन्छ हामीले नेपाल आमाको मूर्ति निर्माण चाँडै सम्पन्न गर्नु परेको छ। र यो जगद्गुरु सन्देश कार्यक्रम भनेको यस्तै कार्यक्रम हो जसले राष्ट्र निर्माणमा अग्रसर हुन सिकाउँछ। अरू जस्ता नाचगान गरेर एकछिन रमाइलो हँसाइलो गर्ने किसिमका यो कार्यक्रम पक्कै होइन। यो त मैले बारम्बार हजुरलाई भनेकै छु, यो कार्यक्रम र अरू कार्यक्रममा नितान्त फरक छ। यो कार्यक्रमलाई सुनेपछि राष्ट्रका लागि केही गरौँ भन्ने भावना हामीले जान्न सक्दछौँ। राष्ट्र मेरो हो रहेछ, मैले नै गर्नुपर्ने रहेछ भन्ने भावना हामीले जान्न सक्दछौँ। र बेला बेलामा हामीले समय सापेक्ष हाम्रा चाडपर्वहरूको बारेमा हामीले जानकारी प्राप्त गर्न सक्दछौँ। त्यसमा नियमित रूपले आइरहेको एकादशी महात्म्य त यहाँहरूले सुनिराख्नु भएको छ। त्यसै गरी अरू कार्यक्रमका बारेमा पनि हामी बिस्तारै मिलाएर हजुरहरूलाई मिलेसम्म अघिल्लै दिन नभए पनि त्यसै दिन भए पनि हामी अवश्य जानकारी गराउनेछौँ। महाराजश्रीबाट भागवत लगायत विभिन्न कथा प्रवचन आइरहेकै छन्। फेरि महाराजश्रीको पनि के छ भने केवल प्रवचन मात्रै पनि छैन, कहाँ कतिखेर कस्तो अवस्था पर्छ, नेपालका लागि के गर्नुपर्छ, हाम्रो कर्तव्य के हो, कुन किसिमले जानुपर्छ भन्ने जस्ता समय सापेक्ष भावनाहरू हामी सुन्न पाउँछौँ। कति फरक छ अरू कार्यक्रम र यो जगद्गुरु सन्देश कार्यक्रममा। यसले समग्र नेपालीहरूलाई जोड्न सिकाउँछ, यसले लोभ होइन त्याग हुने कुरा सिकाउँछ। अरू कार्यक्रममा हेरौँ, विभिन्न किसिमका प्रलोभनहरू त्यहाँ हुन सक्लान्, तर यहाँ प्रलोभन छैन। यहाँ त त्याग हो, असल कीर्ति राख भनेर सिकाउँछन् र सबैका लागि समग्र नेपालको विकासका लागि केही गर्नुपर्छ भन्ने भावना यो कार्यक्रमबाट हामी बुझ्न सक्छौँ। महाराजश्रीको जहाँ जुन काम गर्यो त्यहीँकै व्यक्तिहरूलाई समितिमा राखेर त्यहीँकै व्यक्तिहरूले त्यहाँको आय व्यय सब हेरेर खर्च गर्ने अधिकार उहाँहरूलाई दिनुहुन्छ। अरूको जस्तो आफ्नै मान्छे राखेर त्यहाँको पारदर्शिता नदेखाइकन कार्यक्रममा कति आम्दानी भयो, कति चाहिँ लगानी भयो, त्यो कुरा हामीले बुझ्न पाउँदैनौँ। तर महाराजश्रीका हरेक कदममा हामीले त्यहीँकै स्थानीय भद्र भलाद्मीलाई राखिदिएर लौ मैले यो काम सुरु गरेँ, अब आम्दानी कति हुन्छ, कति लगाउनु पर्ने हो, हजुरहरूको जिम्मा भन्दै छोड्दै बस। त यस्तो उदार भाव राखेर, यस्तो पवित्र भाव राखेर, यस्तो ऐना जस्तो छर्लङ्ग पारेर हिँडिदिने सन्त अन्त कहाँ पाइएला? नामै बाल सन्त, अन्त यस्ता व्यक्ति कहीँ छन् त भन्नुपर्ने अवस्था पनि छ। तसर्थ भक्त सज्जन, जगद्गुरु सन्देश भगवान श्री कृष्णको सन्देश हो। कृष्णम वन्दे जगद्गुरु। हाम्रा जगद्गुरु युगल उपासक, राधा कृष्णकै उपासक, राधा कृष्णकै भावनालाई अनुसरण गरेर अगाडि बढ्ने हाम्रा जगद्गुरु र हामी पनि अब यही किसिमबाट अगाडि बढिराखेका हुँदा महाराजश्री अहिले सुदूरपश्चिममा नेपाल आमाको मूर्ति सम्पन्न चाँडै होस् भनेर घर दैलो कार्यक्रममा आउनुभएको छ। तसर्थ हामी सबैलाई रिस राग नगरिकन, जगद्गुरुले गरेका कार्यमा रिस राग नगरिकन देश निर्माणमा लागौँ भन्ने पनि अनुनय विनय गर्दछु। रिस खा आफू, बुद्धि खा अर्को भनिन्छ। तसर्थ जो भद्र भलादमी विद्वान मेरा आदरणीय अग्रज बुवा आमा जो जो हुनुहुन्छ सबैलाई जगद्गुरु महाराजश्रीका कदममा साथ दिउँ। रिस गरेर अम्लो ठड्याएर बस्नुभन्दा साथ दिनु साह्रै राम्रो हुन्छ। र राष्ट्रमा राष्ट्र हाँक्ने हाम्रा जो नेताजीहरू हुनुहुन्छ उहाँहरूले पनि राष्ट्र निर्माणमा चाहिँ लागिदिउँ। राष्ट्र निर्माण भनेको हामी सबैको निर्माण हो, हाम्रो उन्नति र प्रगति हो। हजुरहरू पनि यो भ्रष्टाचारमा लिप्त भएर खालि अर्कालाई गाली गरेर मात्रै दिन नबितोस्, हजुरहरूलाई त्यसका लागि पठाएको होइन भन्दै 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 अहिलेको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु, किनभने समय लगभग लगभग सकिन लागिसकेको छ। बाँकी फेरि अरू कुरा लिएर अवश्य उपस्थित हुने नै छु। अहिलेलाई भने राधे राधे।